हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अब साथीहरू नगरपालिका जानु लागेको, सुषमा, म, इन्दिरा दिदीहरू। अनि किनभने चाहिँ हिजो हामीले चाहिँ समता स्कुलबाट चिठी आएको थियो। अनि समता स्कुल भोजपुर 8औं वार्षिक उत्सव समारोहमा अभिभावकहरू उपस्थित भइदिनु होला भनेर। अनि हामी चाहिँ अब तयारी परेर जान्छौँ। आजको भिडियो के कस्तो हुन्छ कस्तो हेर्दै गर्नु होला। सुषमा गति छ्या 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 भन्नु चाहिँ कसले सिकाएको?
माथि जुत्ता फुकाउनु पऱ्यो भने चाहिँ म
म जस्तै चप्पल लगाउने हिँड्ने हो नि। हेलो गर्दैन सुषमा। बोली चाहिँ छैन। ल नबोकिदिने सिँगा नगर्ने।
यहाँ किन नबोक्दिएको?
हिँड हिँड।
माछा बिस्तारै हिँड। माथि जुत्ता फुकाउनु पर्छ चप्पल। पर्दैन। ए भाउ हो।
ला गयो त आमा।
भएन होला।
मेरो गाला रातो देखेर होला नि।
पानीको बोतल नबोक्दिएको, पानी बोक्दिएको।
पानीहरू
ल पैसा पनि बोकिएन, भरे मागेन बा।
पैसा किन चाहिन्छ? चाहिँदैन पैसा, त्यहाँभित्र के हुन्छ र?
हिँड न हिँड रिदम त। तपाईँलाई झन् सबै तपाईँलाई बनाइदिने हो धेरै। को लजाउँछ त्यसलाई धेरै नलजाउने। सुषमाको लजाउँदैछ, सुषमा कम कम गर्दैछु लजाउने जतिको धेरै। ओइ यो नानीलाई चाहिँ भरे गर्मी भयो बा।
अन्त भित्र कति गर्मी हुन्छ? गर्मी छ नि। तल एसी अहिले लगाएको छ?
सानो नानी रिदम।
यो त त्यस्तै उयो थिएन, केही थिएन, गर्मी भएर
हजुर। ओइ तामाङ ड्रेस भनेको यस्तै यो न्युसनले लगाएको हो।
हो। उसको चाहिँ टिकटक बनाउनु पनि भ्याइछ। रिदम मस्त ज्ञानी छ।
बालिकाले चाहिँ परीक्षा उत्तीर्ण गर्नुहुन्छ, उहाँलाई मात्रै हामीले विद्यालयमा भर्ना गरेका छौँ। यसमा धनी गरिब हाम्रो विद्यालय पनि पक्कै पर्नेछ। र योभन्दा अगाडि पनि विश्वको सबैभन्दा महँगो कलेजमा, विश्वको सबैभन्दा सस्तो स्कुलमा पढ्ने, विश्वको सबैभन्दा सस्तो विद्यालय भएर गिनिज बुकमा नाम लेखाउन सफल भएको विद्यालय पनि हो र उत्कृष्ट नतिजा ल्याउन सफल भएको विद्यालय पनि हो। फुल एटेन्डेन्स हुनुहुन्छ, उहाँहरू क्लासमा पनि अनुशासन भएर बस्नुभएको छ। त्यस्ता अभिभावकहरूलाई उत्कृष्ट अभिभावक भनेर पुरस्कार पनि गर्नेछौँ। र विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ जो चाहिँ ल्याउन सफल विद्यार्थी भाइ बहिनीहरूले निःशुल्क पढ्न पाउनुहुनेछ। मलाई हाम्रो सञ्चालिका म्यामको हाम्रो विद्यालय आवश्यक परेको ठाउँमा पैसा सापट्टि पनि दिनुभएको छ र फिर्ता पनि लिनुभएको छ। समतामय वातावरणका साथ उच्च शिक्षा हासिल गर्न सफल हुनुहोस्। अब आउँदै गरेको बिएडीमा सर्वोत्कृष्ट नतिजा ल्याएर भोजपुरकै प्रथम विद्यालय बनाउन सफल बन्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यस स्टेजबाट म यस विद्यालयको मुना पाण्डे बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय समता, जय भोजपुर।
धन्यवाद। यस कार्यक्रमको अझै वर्णन गर्न चाहन्छु। त्योभन्दा अगाडि हजुरहरूलाई एउटा छोटो
लिटलेट
फुलबारीलाई राम्रो भएपछि के चाहियो र जिन्दगीमा भन्ने गीतसँगै यहाँहरूलाई मनोरञ्जन।
Vice Principal, dear parents, all the teaching and the non-teaching staffs, and my beloved students.
Today I am very happy to see you all here, to welcome you all, the new students, the new teachers, and all the guests present here. Welcome to you all. To dear students, students is the responsibility of the students is not only to study, but also to be a good human being, but also to be a resilient person, a humble person day by day. And I would like to thank all the teachers who work day and night to make their children better day by day. Further, I would also
81 सालको है उहाँहरू चाहिँ 82 सालमा हजुरहरू पनि पढ्न सफल हुनको लागि शुभकामना छ भनेर म्यामले भनिसक्नु भएछ। सबैजना अभिभावकहरू छिटोभन्दा छिटो अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्रबहादुर प्रधान, सबिना राई, जित प्रसाद राई, त्यसै गरी कल्पना भुजेल, एकदमै छिटो आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू आइसक्नु भएको छैन, कोही आउनु बाँकी छ भने उहाँहरूलाई फेरि हामी केही समयपछि दिनेछौँ। जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ कक्षा 8की आराध्या प्रधान र कक्षा 1को आर्यन प्रधानको प्यारेन्ट्स हुनुहुन्छ। उहाँलाई जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद। धन्यवाद। यसै गरी कक्षा 7को अभिभावक, कक्षा 7को युनिक राई र यसै गरी कक्षा 8को रोमा राईको प्यारेन्ट्स जित बहादुर राई हुनुहुन्छ। उहाँ अगाडि आएर आफ्नो सम्मान पत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। अहिले धन्यवाद। अहिले चाहिँ हाम्रो प्यारेन्ट्सहरू आइ नपुग्नु भएको अथवा उहाँहरू रहनु भएकोले गर्दाखेरि फेरि पनि म हाम्रो कार्यक्रमलाई नै सरसर्ती अगाडि बढाउन चाहन्छु। यस समयमा कार्यक्रम अहिलेको कार्यक्रममा रहेको छ कक्षा 1 र 2, कक्षा 1 र 2 को भाइ बहिनी, साना साना भाइ बहिनीहरूले यहाँहरू समक्ष छोटो नृत्य देखाउन गइरहनु भएको छ र गीतको बोल रहेको छ हावासँगै चिल्ड्रेन सङ रहेको छ। यस गीतमा चाहिँ साना साना भाइ बहिनीहरूले आएर आफ्नो नृत्य प्रस्तुत गरेर हामीलाई मनोरञ्जन दिलाउनु भन्ने भनाइसहित भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी यता छौँ साथीहरू, लाइट नपुगेर तिमी बजा न ताली।
तोर जाने भएछौ माया अब धेरै नसताउ, तिम्रो त ख्याल देखेर आज अर्को लाग्यो। अब जाने भएछौ माया अब धेरै नसताउ।
अब यो समुद्र पारी जाऊ, तिम्रो समुद्र पारी हो, तिम्रो हेराइ मुटुको कति नराम्रो। अब जाने भए जाने भए जाऊ क्रान्ति, मुटुको म क्रान्ति, जाने भए जाऊ क्रान्ति।
ब्यागमा बोकेर बिचरा साथीहरू यस्तो होला मेरो।
ब्याङ्कका तर्फबाट अमित राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
गीत गाउनेहरू भाइहरू आउनुभयो।
यहाँहरू सम्पूर्ण साथै यस स्कुललाई म मेरो व्यक्तिगत र सम्पूर्ण होल ब्याङ्कको टिमबाट अझै पनि राम्रो हुँदै जाओस् र उत्तरोत्तर।
भाइ बहिनीहरू, साथीहरूले पुरस्कार थापिरहनु भएको बेलामा हजुरहरूले ध्यान दिएर सुन्ने अनि क्ल्याप गर्ने। अर्को वर्ष चाहिँ हामी पनि यसरी नै छोटो गीत गाएर मनोरञ्जन दिनुहुनेछ भन्दै यो माइक्रोफोन चाहिँ युनिक राईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
ल साथीहरू, हामी चाहिँ बाहिर निक्लिरहेको छौँ अहिले चाहिँ। अब चाहिँ घर जानु पनि पर्ला पर्ला। ए टाउको दुखेर साथीहरू, घामले। रिदम चाहिँ त्यहाँ छ। हो, मिसले पाइया गर्छ नि।
आफ्नो पुरस्कार लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हिँड्यौँ साथीहरू हामी त। कता गयो? खै उँधो। ल हामी चाहिँ कार्यक्रम सकिन गयौँ। अब सक्नु सक्नु त लागिसक्यो, 4 बजिसक्यो। दुखेर म त झन्डै बितिहालेँ।
मजा हुन्छ र
के साह्रो टाउको दुखेको आज आलासिन?
त्यो हलभित्र त्यस्तै हुन्छ मलाई त।
त्यो कहाँ हिँड्नु हुँदैन, मेरो चाहिँ टाउकै दुख्छ।
त्यो हौ के अरे त्यो गर्मी भएर हो कि हल त्यस्तो भिडमा बसेपछि त्यस्तै हुन्छ।
छिटो हिँड है रिदम, सुई सुई।
हिँड्दैछ त ऊ जतिको ज्ञानी चाहिँ एकै ताली पनि कराएन हो भन। बसेको बसेकै हो त्यस्तो छ हो।
हो मेरो लुगा झरो रहेछ लै।
रिदम त आज त राम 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 रिदम।
ए सुसाम पनि स्कुलबाट आइसक्यो छैन? सुसाम त आइसकेको रहेछ। अझ
नखा नखा के खाने त्यही खा।
बोजू हो त्यो दिनु नि, के मागेको रिदमले? ल
छैन रे बरफ देऊ लाऊ यहाँ छ अरे लाऊ।
अब के गर्ने?
हाम्रो आमाको पनि भिडियो आउँदैछ।
लु एउटा दादालाई देऊ, एउटा तिमी खाऊ। सुसाम दादालाई एउटा।
ला भाइलाई ला भाइलाई लु दादाहरूको जस्तो ल्यौ ल्यौ
के मागेको थियो भाइले? जिउ नै दादाहरू के
पैसा छैन।
दादाहरूको जस्तै छिटो समय छिटो।
ल के खाने मा?
कसो के भयो तिमीले कहिले के कसो के कसो
के कसो दुईटा चक्लेट अनि
पहिले नगएको ठाउँमा त्यत्रो जाँदाखेरि अनि
अनि यो
लु दादालाई दिएर त्यो एउटा।
मलाई पनि दिनु न एउटा, मलाई दिनु।
सुषमा गफ गर्नु आऊ, कहाँ गएको? होइन गफ गर्नु आऊ न।
चटपट बनाएर खाउँ ल।
के खानु? म त नानीहरूलाई खाजा पकाइदिन्छु, अब थुक्पा पकाइदिनु पऱ्यो।
के खा? तिमी त के खिचिरहेको त्यो?
के खिच्दैछु जस्तो लाग्छ त्यही खिचेको छु। लुगा त ओरिरहेको छौ त नि।
चिल्काको सिङ्गी।
ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।